कुनामा रहेछ, थुप्रिराखेको छ। यो चाहिँ के को मूर्ति रहेछ? सरस्वती हो। मेरो पाइन्टै च्यात्यो पुरै, देखाउनै नहुने गरी च्यातिएको छ। Hello friend, welcome my new vlog. हामी चाहिँ हाम्रो टोलीसहित हाम्रो रमदेलजी, हाम्रो चोलिन्द्र खड्का, प्रकाशजी लगायत हाम्रो टिमहरू चाहिँ आज चिसोङगढीबाट मामखासम्मको यात्रा तय गरेको छौँ। आज चाहिँ हामी मामखासम्मै पुग्छौँ कि पुग्दैनौँ त्यो थाहा छैन। तपाईँहरूलाई भरे हामी भ्लगमा हामी आज जहाँसम्म पुग्छौँ त्यहाँसम्मको यात्रा तपाईँहरूलाई अवलोकन गराउनेछु। अहिले चाहिँ हामी चिसोङगढीको कालीमाटी भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ हाम्रो राजेन्द्र दाईको पसल छ। यहाँबाट हामी अब हिँड्दैछौँ। जुन तपाईँहरूलाई हाम्रो चिसोङगढीको गाउँघर, ठाउँहरू, रमाइलो दृश्यहरू अवलोकन गराउनेछौँ।
यो राजानन्द दाईको पसल व्यापार राम्रो चलेको छ यो चुनावको माहौलले गर्दा भनेर भनिदिनु त।
किप वाचिङ। हामी अहिले यो कुन ठाउँ भन्छ अरे यसलाई?
यो पाखेको चाहिँ यो स्कुल हो, यो
यो शिवालय मन्दिर भनेको होइन?
शिवालय मन्दिरमा छोडिहाल्यो नि।
यहाँ के भन्छ अरे यसलाई?
यो कुन पाखे कुष्माण्ड हो यो।
ए कुष्माण्ड। कुष्माण्ड। अहिले चुनावको टाइम भएर पनि होला यतातिर एकदम काङ्ग्रेसको चहलपहल बढिरहेको रहेछ यो कुष्माण्ड पाखेतिर। अनि पहिला पहिला तपाईँहरूलाई कतिको याद छ, अहिले चाहिँ अब प्राय बाटोमा प्राय भेटिँदैन। यो बरको रुखहरू, बर पिपलहरू कति शीतल हुन्थ्यो होइन पहिला पहिला बस्नलाई। यतातिर सबै बर पिपलको रुखहरू मात्रै छ। यो कुष्माण्ड मन्दिर नजिकै हो यो। यहाँबाट उता पारी देखिएको खानी भन्ज्याङ अनि त्यो माथि देखिएको डाँडा कोटगढी हो। त्यहाँनिर एनसेलको टावर पनि देखिरहेको छ। अनि यो पारी सेर्ना, यहाँबाट सेर्ना पनि देखिन्छ। आज तपाईँहरूलाई हामी सबै यो यतातिरको एरियाहरू सबैतिरबाट अवलोकन गराउँछौँ। ए यस्तो बुढो मान्छे भएर यत्रो भारी बोक्नु हुँदो रहेछ है।
कति वर्ष हुनुभयो?
ए 95 सालको, ए 84 वर्षको भइसक्नु भएको छ, यत्रो भारी बोकिरहनु भएको छ।
95 84।
अहिले चाहिँ हामी यो पाखेमा आइपुगेका छौँ। हाम्रो राजन कार्की दाईको घरमा आइपुगेछ। अस्तिदेखि डिसोम जोड्न बोलाइरहनु भएको थियो, तिहार अगाडि ल्याउँदाखेरि पनि अहिलेसम्म जोड्नु भएको थिएन कि। अनि दिनै फोन गरेर मोहन सर आएर जोडिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि आज ठ्याक्कै यहाँ आउने मौका पनि भयो, घुमघाम पनि भयो। अनि यहाँ आएर मैले जोडिदिएँ। अब यहाँबाट हामी निस्किँदैछौँ। पाखेको ऋषि बस्ने डाँडामा आइपुगेका छौँ। यहाँबाट उता चाहिँ 5 नम्बर वडा पर्छ अनि यहाँबाट यता चाहिँ अब 4 नम्बर वडा पर्छ। हामी अब यतातिर 5 नम्बर वडा छोडिसक्यौँ। अनि यो पारी देखिने एउटा पहिरो छ, यो खानेझिङबाट खुब देखिन्छ, ठुलो पहिरो छ। यो बर्खा टाइममा त्यहाँको बासिन्दाहरूलाई धेरै दुःख दिन्छ त्यो पहिरोले। अब चाहिँ हामी यहाँबाट रातमाटेतिर लाग्छौँ होइन। हामी चाहिँ रातमाटेको चाकल ढुङ्गा स्कुल हो, यो चाहिँ जङ्गलभित्र छ फेरि। मलाई चाहिँ यो रातमाटेको चाकल ढुङ्गाको ठाडो गाउँहरू घुम्दै घुम्दै झर्न मन लाग्यो, त्यो भएर बाटो बाटो यसरी यो गोरेटो बाटो हिँड्दै थिएँ। अनि यहाँनिर यो देखेँ कि हाम्रो गाउँमा पहिला खुब हुन्थ्यो जङ्गलतिर, यो नदेखेको मैले धेरै भयो। यसलाई चाहिँ यो नाक छेड्ने काँडा भन्छ, यसको काँडाले नाक पनि छेड्न मिल्छ। तपाईँहरू यसलाई चिन्नुहुन्छ। यसको नाम चाहिँ खासै ठ्याक्कै थाहा भएन, हामी चाहिँ यसलाई नाक छेड्ने काँडा भन्छौँ। अनि यसको पनि फुल फुल्छ, अनि त्यसको फुलले चाहिँ यहाँतिर धेरै रहेछ। त्यसको फुल चाहिँ जनै खटिराहरू आएको बेलामा एकदम राम्रो काम गर्दो रहेछ। मलाई पहिला सानोमा आएको थियो। अनि यसकै फुलले, यसको फुल चाहिँ यो हो, यस्तो यो कोसा कोसा जस्तो हुन्छ हो, यसलाई लगेर पिसेर लगाएको थियो अनि चट्टै भएको थियो मेरो। नमस्ते, हजुरको नाम के हो रे?
नमस्ते। सानो छपरी।
समीक्षा परियार। घरमा एक्लै बस्नुभएको अनि साथी हो कुकुर चाहिँ? मम्मी बाबा हुनुहुन्न ढुङ्गा लोड गर्न? अनि मम्मी चाहिँ?
मम्मी मणिहरूमा जाँदिनँ।
अनि हजुर एक्लै बस्नुहुन्छ घरमा, डर लाग्दैन? ओहो, कस्तो ज्ञानी मान्छे हुनुहुँदो रहेछ। कति कक्षा पढ्नुहुन्छ?
बाल कक्षामा।
बाल कक्षा। ओहो, क ख आउँछ, 1 2 3 पनि आउँछ, ABCD पनि आउँछ। वाउ, कस्तो ज्ञानी मान्छे रहेछ है। ल मजाले पढ्नुपर्छ ल, बाई बाई। यो पारी देखेको चाहिँ सिमले हो। हामी चाहिँ अघि त्यही बाटो हुँदै आएको। यो माथि कस्तो राम्रो थुम्की छ होइन। अनि ठ्याक्कै हामी चाहिँ अहिले रातमाटे यहाँ चौतारामा आइपुगेका छौँ। यहाँनिर एउटा होटल पसल पनि छ। यहाँनिर चाहिँ सुपारीको रुख रहेछ क्या। तराईतिर देखाएको थिएँ मैले, यहाँ हाम्रो गाउँतिर नि हुँदो रहेछ, मलाई थाहा थिएन। यो बाटो हामी पहिला पहिला खानी भन्ज्याङ हुँदै सेर्ना मामखा रातमाटे हुँदै चाहिँ हामी यता रमटारबाट चाहिँ ओखलढुङ्गामा खुब हिँड्थ्यो यो बाटो पहिला पहिला। अहिले चाहिँ यो बाटो हिँड्दिनँ किनकि बेलभेटेको बाटो छ नि त, अहिले सर्टकट बाटो। यो चौतारामा आएर ठ्याक्कै बसिन्थ्यो, रमाइलो गरिन्थ्यो। यो सुपारीको रुख भएको घरमा चाहिँ पहिला पसल थियो। यहाँनिर डिउहरू के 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 चाउचाउहरू सबै पाउँथ्यो। यहाँनिर बसेर हामी अब शीतलमा बसेर डिउ खाइदिउँ भनेको रोइन्छ नि त सरकार डिउहरू। अब एकछिन थोरै यहाँनिर चिसो हावा खाने हो, यहाँको मिठो चिसो हावा छ। यो चाहिँ रातमाटेको चौतारा होइन यो। यहाँ चाहिँ धेरै राम्रो चिसो हावा आउँछ, एकदम राम्रो। हाम्रो प्रकाश दाई फोनमा बोलिरहनु भएको छ, कोसँग बोल्नु भएको, मभन्दा ठुलो बोलिरहनु भएको छ। यहाँनिर चाहिँ खाजा पाएन, अब हामी खाजा खाना यहाँ मासतिर जाने हो। दाईको आफन्त पर्छ है होइन?
जाउँ न बाइकै पुग्छ।
हाम्रो सबै आफन्त हो।
खाजा खाना जाउँ भन्दा राई भाषामा के भन्ने भन्नु नि त? खाजा खाना जाउँ भन्दा राई भाषामा के भन्ने?
खाजा जाथा लाया।
खाजा जाथा लाया लासौँ बक्का।
खाजा जाथा लायो। ल हामी चाहिँ मास्टर दिदीकोमा जाँदैछौँ, उहाँको आफन्त पर्दो रहेछ, त्यहाँनिर आउनु भन्नुभएको छ। अब त्यहाँनिर जाने हो। त्यहाँ गएर हामी अब खाजा खान्छौँ, भोक लागिसकेको छ, अब घुमेर मात्रै भएन नि त। हाम्रो चाहिँ यात्रा यो रातमाटे क्रस गरिसकेर यो खार्ते खोला आइपुगेका छौँ। यहाँबाट उता चाहिँ मामखा पर्छ। यो बाटो पहिला खुब हिँडिन्थ्यो बर्खाको बेलामा। यो बाटो चाहिँ यो माथितिर पहाडतिर चाहिँ यो माथिको पहाडतिर पानी पऱ्यो कि खोला ठुलो भएर आउँथ्यो। अहिले पनि त्यस्तै रहेछ। खोलामा सानो पानी छ भने चाहिँ पानी त्यति ठुलो होइन कि माथिबाट आउने यो एकदम गेगरहरू आउँछ क्या माथिको खोलाहरूबाट। त्यही भएर यो खोला चाहिँ बर्खामा पुरै बन्द हुन्छ। आजभन्दा म 5-7 वर्ष अगाडि चाहिँ यो बाटो बाइकमा हिँड्थेँ एक्लै। अहिले चाहिँ उताको बाटो अघि मैले भनिसकेको छु, सर्टकट बाटो भएकोले यताबाट खासै हिँडिँदैन। अनि यहाँनिर चाहिँ पहिला मान्छे हिँड्ने पुल थियो यहाँनिर, त्यो चाहिँ बगाइदियो धेरै वर्ष पहिला, मैले पनि देखेको छुइनँ, भनेको सुनेको। यतातिर रडहरू देखिन सक्थ्यो, पहिला पहिला देखिन्थ्यो, उहाँनिर कुनामा रहेछ। पहिलाको पुलको रड चाहिँ यहाँनिर कुनामा थुप्रिराखेको छ। हाम्रो टोली चाहिँ मामखाको 8 नम्बर वडामा आइसकेको छौँ। हाम्रो दाइ यता हेरिरहनु भएको छ। यहाँनिर चाहिँ यो पिपलको रुखनिर एउटा आधारभूत विद्यालय छ यो 8 नम्बर वडाको। यहाँनिर आइपुगेका छौँ। अब हामी यो वडा चाहिँ हाम्रो सुशील कार्कीको वडा होइन, यो वडा अध्यक्ष सुशील कार्की हुनुहुन्छ क्यारे यो हाम्रो वडामा। उहाँको गाउँ हामी आइपुगेका छौँ। अहिले कति मासतिर पुगेपछि उहाँको घरनिर पनि पुगिन्छ। यो हाम्रो दाइले यहाँनिर बाइक राखेर जानुभएको छ अस्ति नै। हाम्रो सुशील कार्की दाइ घरनिर सबै सामान ल केही बाँकी राख्दैन त होइन।
सबै खराब कुरो खोलेर लगायो नि सामान।
ब्याट्री पनि यो कसले झिकेर थाहा होला नि त यहाँ, त्यतिकै छोड्नु भएको तपाईँले?
यहाँ थाहा त थियो, तर अब कुन राति आएर चोरेर लग्यो नि हो।
ए यहाँ हेडलाइट सेडलाइट सब झिक्दैछ, ब्याट्री पनि झिक्दैछ होइन? छैन, केही पनि छैन, त्यो इन्जिन मात्रै बाँकी रहेछ, त्यो पनि ख्याल आइसकेको छ। ल ट्याङ्की पनि उडिरहेको रहेछ। हाम्रो सुशील कार्की दाईको घर चिसोङगढी 8 नम्बर वडा अध्यक्ष घर भनौँ न। हाम्रो सुशील दाई हुनुहुन्छ हुनु न यता? ए ल, हाम्रो सुशील दाई त हुनुहुन्न रहेछ। ए आज कार्यपालिका मिटिङ थियो आज, उहाँ चाहिँ पालिकै जानुभएको रहेछ, हामी यतातिर आइरहेका छौँ। ल मामखातिर पुरै होइन कोदो तोरीहरू अनि यो के भन्छ धानहरू सबै पयालपुर भएर पाकेछ। अहिले चाहिँ हामी मामखाको ठ्याक्कै राते डाँडा आइपुगेका छौँ। यहाँनिर पिपलको रुख रहेछ। हामी चाहिँ अहिले रोड छोडेर तलतिर गाउँतिर छिरेका छौँ। यसो रमाइलो रहेछ होइन, यहाँनिर बस्ती एकदम मिठो हावा चल्दो रहेछ। यहाँनिर पिपलको रुख अनि यो माथि देखेको डाँडा छ नि, यो राते डाँडाबाट देखेको, यो मेरो ब्याकग्राउन्ड देखेको यो माथिको डाँडा कस्तो राम्रो देखेको होइन, टुपुक्क देखिँदो रहेछ। त्यहाँ हेर्दा चाहिँ जाउँ जाउँ जस्तो, तर त्यो जानलाई ठाउँ छैन होला। एकदम राम्रो लाग्यो मलाई त माथिको डाँडा। मान्छे चाहिँ कोही पनि हुनुहुन्न रहेछ। ठ्याक्क हामीले यो चुच्चे करला देख्यौँ कि, तपाईँले के भन्नुहुन्छ, चुच्चे करला भन्नुहुन्छ नि यसलाई?
यसलाई चुच्चे गर्ले भन्नु।
लटरम्म हेर्नु ल, केही छैन, यत्तिकै एउटा केराको बोटमा यसपालि खानु पाइएको थिएन। अब के मान्छे भए त मागेर लानुहुन्थ्यो। अहिले हामी मामखा देउराली यो च्यान डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिर एकदम राम्रो भ्यू देखिएको छ। यहाँबाट पारी रुम्जाटार पनि देखिन्छ। आज एकदम धुम्मिएको कारणले गर्दाखेरि तपाईँलाई त्यति राम्रोसँगले हामीले देखाउन सकेनौँ। रुम्जाटार चाहिँ त्यो हो। आज चाहिँ घाम यस्तो छ क्या, पुरै उज्यालो हुनै पाएको छैन। रुम्जाटार त्यहाँबाट पुरै देखिन्छ, यहाँबाट देखिन चाहिँ यो घामले एकदम धुम्मिएको कारणले गर्दाखेरि त्यति राम्रो देखिएको छैन। मामखा देउराली आइपुग्यौँ। वडा कार्यालय यहीँ छ, चिसोङगढीको 8 नम्बर वडा कार्यालय यही हो। यो चाहिँ के को मूर्ति रहेछ? सरस्वती हो। कुन भगवान हो साथी हो भनिदिनु होला, मैले चाहिँ चिनिनँ है। आज चिसोङगढी लगभग पुरै घुम्यो होइन। यो मामखा, रातमाटे, कालीमाटी, सेर्ना लगायत सबै यता घुम्दै घुम्दै आज हामी बेलभटेको बाटो चाहिँ फर्किँदैछौँ। अनि यो मामखामा चाहिँ मैले तपाईँहरूलाई के देखाउनु खोजेको भने नि, यो मामखाको यो तल्लो 8 नम्बर वडामा चाहिँ बाटोहरू जम्मै सोलिङ गरेर छ। एकदम मन पर्यो यो स्वरोजगार कार्यक्रमले जम्मै यो गाउँमा युवाहरूलाई रोजगार दिएको क्रममा चाहिँ यो बाटोहरू सोलिङ गराएको रहेछ। यो हो नि त तरिका, अन्तकोले नि पाठ सिक्नु पऱ्यो क्या। अहिले चाहिँ हामी मामखाको फुटबल ग्राउन्डमा आएको छौँ। यहाँ भाइहरू, सानसानो भाइहरू चाहिँ फुटबल खेल्दै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ पहिला 3-4 वर्ष अगाडि चिसोङगढी मेयर कप भएको थियो यहाँनिर। अनि यहाँनिर हामी त्यतिखेर नै आएको थियौँ। आज पनि हामी यहाँ आइपुगेका छौँ घुम्दै घुम्दै। एकदम रमाइलो भयो आजको यात्रा। अनि आज चाहिँ के भयो भन्नुहुन्छ भने तल बोडी टिप्न गएको कि, बोडी यसो हरियो बोडी मलाई खुब मनपर्छ। अनि त्यो बोडी खानको लागि यसो टिप्न गएको, मेरो पाइन्टै च्यात्यो पुरै, देखाउनै नहुने गरी च्यातिएको छ। अब छिटोभन्दा छिटो म घर पुग्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ कपडा चेन्ज गर्नको लागि अब यसो घुम्नको लागि निस्केको। अब त्यहाँनिर यसो बोडी भेटियो हरियो खालको, गाउँ गाउँ घुम्दै गएको। अनि त्यो गाउँमा चाहिँ बोडी थियो नि त, त्यो बोडी टिप्नु पऱ्यो भनेर यस्तो कानलाई उक्लेको त पुरै बडाङ बुडुङ गयो कि। अनि त्यही भएर एकदम म चाहिँ एकदम सेफ तरिकाले हिँडिराखेको छु। यहाँ हाम्रो दाई त्यहाँनिर फुटबल खेल्दै हुनुहुन्छ भाइहरूसँग। आजको तपाईँलाई भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। Bye bye.